हेलो एभ्रिवान, सबैलाई नमस्कार। Welcome to my Deep new channel. सधैँ जस्तै आज पनि नयाँ भिडियो लिएर आएकी छु। त्यो के हो भने अगाडिको थम्बनेल्स हेरेर नै हजुरहरूले थाहा पाउनु भइसकेको छ। अब म काठमाडौँ जाँदैछु। ल अब let's go Bhairahawa. हामी आयौँ भैरवा एयरपोर्ट। हाम्रो 10:30 बजेको फ्लाइट हो। हामी चाहिँ 10 बज्न चाहिँ 10 मिनट हुँदाखेरि आएका छौँ। के भएको छ अब यहाँ डिले भएको छ कि टाइममै हुन्छ, अब म भन्छु है त। भैरवा आएर पनि हामीले बोर्डिङ पास लिएर अब उहाँले टिकट लिँदै हुनुहुन्छ। हाम्रो फ्लाइट अब जान्सम्म छिटै नै हुन्छ। हामी जान्छौँ काठमाडौँ। काठमाडौँ पुगेपछि हेर्दै जानु है के हुन्छ भिडियोहरू। सो एक्साइटेड, धेरै रमाइलो लागेको छ। खुसिको आँसु पनि आउन लागेको छ आँखामा। 3 वर्षपछि है भेट हुँदैछ। बोर्डिङ पास लिएर पनि हामी वेटिङमा है 5 मिनट नै भएको छैन एयरपोर्ट आएको। आज चाहिँ ठिक टाइममा चाहिँ फ्लाइट हुँदैछ। हाम्रो लागि एयर आइसकेको छ, बुद्ध एयर। बुद्ध एयरमा जाँदैछौँ नि त हामी। प्रो फ्लाइटको लागि रेडी, अब जाँदैछौँ है। सबैजना चढ्दै हुनुहुन्छ। म चाहिँ यहाँ मोबाइल चार्जमा छ क्या उहाँको, टोइलेट जानुभयो त्यही हेरेर बसेँ झोला। अब सुरु हुँदैछ फ्लाइटको लागि। हामी जानलाई रेडी हो, हामी काठमाडौँ जानलाई रेडी छौँ। यता चाहिँ श्री एयरलाइन्सको भर्खरै ल्यान्ड भएको छ। अब हामी जाँदैछौँ। कहाँ जाँदैछौँ रे? कहाँ जाने? एमआरपी जस्तो हुनुपर्छ नि। ओहो, यस्ता हुनुहुन्छ हाम्रो त। हेर्नु त मुख छोपेर। जिन्दगीमा पहिलोचोटि के भयो अरे? फ्लाइट भएन, नत्र हामी 1-2 घन्टा 3 घन्टा उसो गरेर बिहान आएको साँझ पनि जाने गरेका छौँ। अहिले चाहिँ फर्स्ट टाइम हो कि यसरी हामी बुद्ध एयरकोमा टाइममै है काठमाडौँ पुग्न लागेको। हामी सिटमा बसिसकेका छौँ। अब हाम्रो फ्लाइट ल अब चाहिँ फ्यान चल्दैछ है। अब स्टार्ट हुँदैछ। हामी भैरवाबाट काठमाडौँ जाने प्लेन स्टार्ट हुँदैछ। हामी उडेको एयरपोर्ट भैरवा, माथिबाट काठमाडौँ सिटी। हामी काठमाडौँ सिटीको माथि छौँ है। ल यति ठुलो छ हेर्नु। ओहो ल कति राम्रो देखेको। 45 मिनटमा हामी काठमाडौँ अब ल्यान्ड हुँदैछौँ। कति राम्रो। हामी फाइनल्ली काठमाडौँ आइपुग्यौँ। काठमाडौँ आएर पनि आफ्नो सामानहरू लिएर बसेका छौँ। अब हामी जान्छौँ इन्टरनेसनल एयरपोर्ट। हामी डोमेस्टिक एयरपोर्टदेखि इन्टरनेसनल एयरपोर्टमा जाँदैछौँ। झोला बोकेर है, झोला बोक्ने मेरो कहाँ हो यस्तो यात्रा भनेको हाँस्दै। ल अहिले कति बज्यो? 1:30 बज्यो। अझ 2:30 बजे बल्ल भाउजूहरूको इन्डियादेखि फ्लाइट आउँछ। इन्टरनेसनल एयरपोर्टको बाहिर आहा कति राम्रो फुल फुलेको। हामी नास्ता खान अब खाने हो, किनभने बिहान नखाइकन आएको नि त हामी। अब बाबु र भाउजू आउन जम्मा 20 मिनट बाँकी छ।
यहाँ बसेको छु, कति आए कति गए है। मानिसहरू लिन आउने लानीको भिडभाड थियो, तर अहिले चाहिँ खुल्ला खुल्ला भइसकेको छ। म मात्रै छु सबैभन्दा पहिला आउने, सबैभन्दा अन्तिम जाने। भाउजूहरूको टाइम अझै 20 मिनट देखाएको छ, ल्यान्ड हुनको लागि बाँकी छ। हामी अब 7 बजे आज घर फर्किन्छौँ। बुवा आमाले कस्तो प्रतिक्रिया दिनुहुन्छ बुवा आमालाई थाहा नै छैन। हामी यहाँ काठमाडौँ आएको पनि थाहा छैन, भाउजूहरू उहाँबाट यहाँसम्म आएको कुरा पनि थाहा छैन। कस्तो हुन्छ यो भिडियो हेर्दै जानुहोला, मनपर्छ भने कमेन्ट गर्दै जानुहोला, मेरो भिडियो हेर्दै हेर्दै जानु है त। अब कस्तो हुन्छ अब बाबुहरू आइसकेपछि मात्रै देखाउँछु मैले। India landed.
Guys.
हाम्रो भेट भयो, हाम्रो भेट भयो। मभन्दा ठुला भएका यिनीहरू। हजुर नसोचेको आज हामी 7 बजे के हुँदैछौँ त, घरतिरतर्फ जाँदैछौँ के हेर्नु त। अब हामी
त्यहाँ बुवा बुढो भएको गरौँला नि।
ए पोखरा एयर बसमा बस्न लाग्यौँ, अब छिट्टै जाँदैछौँ है। ल फाइनली फेरि घर फर्किँदैछौँ है, घर फर्किँदैछौँ है हामी। ल
हेलो।
अब हामी घर फर्किँदैछौँ। कति बजेको छ? साँझको 7:30 बज्नु।
घडी चलाएर हेर, स्विच अफ भएर 10 मिनट।
ए यति ठुलो हेर्नु त यहाँ म यत्रै पठाएको हेर्नु त, यत्रो के हो यस्तो। अर्को त्यस्तै हामी फाइनली बुद्ध एयरमा बसेका छौँ। अहिले लगायो नि भयो समुल भाइ उहाँ, अरू दुईजना फेरि अगाडि है। ए भाइ जल्दी भैरवा, हामी भैरवाको टेम्परेचर कस्तो छ? यति गर्मी छ कुरै नगरौँ के, कति गर्मी छ। काठमाडौँबाट पुरा चिसो खाएर आएको है हामी। काठमाडौँबाट पानी र सरल र सहज बनाएकोमा बुद्ध एयरलाइन्सलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी घरतर्फ जानेछौँ। फाइनल्ली पवित्रसँग पनि भेट भयो कि हाम्रो।
मम्मी, मैले एकैछिनमा फोन गर्छु यहाँ।
अब हामी फाइनल्ली आइपुग्यौँ। हामी घर जाने बाटो अगाडि अगाडि स्कुटीमा दुईजना है हुन्छ।
दुईजना
मम्मीलाई बोलाउन बिर्सिएछ के, आउनुहुन्छ होला।
बिचरा
अनि त्यसपछि अब हामी घर जाँदैछौँ। बुवाआमा पर्खेर बस्नुभएछ है। अब कस्तो हुन्छ त हेरौँ।
आमा।
त्यही लिन गएको हो म। ल टिको लगाइदिएपछि हुन्छ का।
सिधा
सिधा बसाउ, कान्छीले लाउने जेठी लाउने सब आउन
यहाँ बस दुई भाइ ल।
ल भोलि कपाल काटेर welcome गरिदिले नि फेरि। ल नम जिउ गर, जिउ जिउ हातमा जिउ गर।
ल
ल ल अब लाएर अब के गर्ने हो, नाच्ने हो यहाँ।
आमा छोरी भएर ट्याक्कै बाटा कुरेर बस्नु भएको
जम्मैले ए बा कुरेर बसेको नि भयो होला अलि बेर। हामी अब ल्याउनु नै ढिला भयो।
हामी ठ्याक्कै ल्याउनु हुँदा बिचरा फोन गरिसकेको थियो।
फ्लाइट पनि फेरि डिले पनि भएन नि त, फ्लाइट फेरि
यहाँ
यहाँ त नजा हामीलाई गाली गाली गरेर
आएर पकाउँदा त्यहाँ गएर दुध लिएर आउँदा कमसेकम
गएपछि थाहा हुन्छ।
भोलि खाम्ला दुधको चाहिँ होइन अहिले ल यस्तै यस्तै
अँ त नि कालै खाए नि हुन्छ क्या।
अहिले
ओ लौ लौ जा।
धेरै राम्रो फुल आयो त।
यहाँ त फुल आएछन्।
ल जिउ गर, जिउ गर, जिउ गर।
फुल लौ यी फुल।
ओहो
लौ
खुट्टा हेर कत्रो भएको आउने केटाहरूको ये आमा
ल है
पथरा परेछ भने चाहिँ होइन।
खुट्टा खुट्टा
खुट्टा जुत्ता कत्रो लाएर आछन् त।
ल नमस्कार। बिचरा यत्रो यत्रो
हेर त। ए के बिचरा हो।
को कोलाई जिउ गर्छु नै अब को कोलाई। ए बा दिदीलाई, ऊ दिदीलाई पहिला दिदीलाई नि। ए बा जिउ गर, जिउ गर्ने हो दिदीलाई लाल लागेको। हजुर बाबालाई जिउ गर, जिउ गर।
खै
अन्त दिजूलाई खुट्टामा जिउ, यहाँ जिउ गर्ने हो, यहाँ खुट्टामा दिने हो नि बडे।
आमालाई नि गर्नु पर्यो नि, मम्मीलाई नि, मम्मीलाई।
मम्मीलाई खुवाइ त नि जिउ फेरि।
नमस्ते।
ए ल आमालाई नि जिउ गर ल।